हेलो फ्रेन्ड्स, तपाईलाई मेरो च्यानलमा स्वागत छ र आज हामीहरू कढाई मसरुम बनाउने छौँ। यो मसरुम रोटी, पराठा, नान, भातसँग पनि खान सकिन्छ। मसला बनाउनको लागि मैले तेल लिएको छु, रिफाइन तेल, लसुन 7-8 वटा दाना, अदुवा सानो, दुईटा तेजपत्ता, एउटा आधी टमाटर, दुईटा प्याज, कस्तुरी मेथी, नुन, हल्दी, खोर्सानी पाउडर, जिरा पाउडर, धनियाँ पाउडर, शाही पनिर मसालाको पाउडर र अलिकति मैले दुधको क्रिम लिएको छु। कढाई बटन मसरुमको लागि मैले 3टा जस्तो प्याज लिएको छु, सानो प्याज। यो कसरी काट्ने म तपाईँलाई देखाउँछु। 12वटा दाना मैले बटन मसरुम लिएको छु, यसलाई 4 भाग गरेको छु र एउटा क्याप्सिकम लिएको छु, यसलाई पनि ठुलो साइजले काटेको छु। सानो प्याज लिएर दुई टुक्रा गरेर यसरी यसलाई छुट्याउने। तेल तातिसक्यो, अब त्यो प्याज फ्राई गर्ने। प्याजलाई बेसी फ्राई गर्नु हुँदैन, 1 मिनटको लागि गर्नुपर्छ मिडियम आँचमा र यो हल्का पिङ्क भएपछि निकाल्नुपर्छ। प्याज फ्राई भइसक्यो। अब यही तेलमा हामीहरू क्याप्सिकम पनि फ्राई गर्ने, यसलाई पनि बेसी फ्राई गर्नु हुँदैन, 1-1.5 मिनटको लागि गर्नुपर्छ। र अब क्याप्सिकम पनि फ्राई भइसक्यो, अब यसलाई निकाल्ने। यसरी नै अब मसरुमहरू पनि फ्राई गर्ने 2 मिनटको लागि। र मैले 5वटा मसरुम चाहिँ डल्लै राखेको थिएँ। अब मसला ग्रेभी बनाउनको लागि त्यही तेलमा लसुन हालेँ मैले, अनि अदुवा हाल्छु। एकछिन फ्राई भएपछि एकछिनमा फेरि प्याज पनि हाल्ने, चलाउने, यसलाई पिङ्क हुन्जेल भुट्ने। र अब यसमा म फेरि टमाटर पनि मिलाउने छु, चलाउने। र यसमा आधी चम्ची जस्तो नुन पनि हाल्ने, जसले गर्दा यो टमाटर र प्याज छिट्टो गल्छ।
र यो टमाटर प्याज पनि पाकिसक्यो। यसलाई एउटा बलमा हालेर सेलाउने र चिसो भएपछि मिक्सीमा पिस्ने।
अब त्यही कराईमा दुईटा तेजपत्ता हाल्ने, एकछिन चलाउने र खोर्सानी पाउडर र हल्दी पनि हाल्ने। यसरी तेलमै खोर्सानी पाउडर र हल्दी हाल्यो भने सब्जीको कलर निकै राम्रो आउँछ। र अब प्याज र टमाटरको पेस्ट बनाएको थियौँ, त्यो पनि हाल्ने। यसलाई मजाले पकाउनुपर्छ, फेरि पकाएन भने काँचो हुन्छ र बास्ना मिठो आउँदैन। यसलाई लगभग 8 मिनटसम्म पकाउनुपर्छ। अनि जति पनि पाउडर मसलाहरू थियो त्यो पनि हाल्ने र मजाले पकाउने। यसलाई एक एकछिनमा चलाउनुपर्छ, नभए मसला डढ्न सक्छ। र हाम्रो मसला लगभग भइसक्यो, हेर्नुहोस् कराईबाट तेल निस्किँदैछ, तेल र मसला छुट्टिसक्यो। र अब यसमा हामीले पानी हाल्नुपर्छ। मैले आधी कप पानी हाल्दैछु, बेसी पातलो बनाउनु हुँदैन।
हेर्नुहोस्, हाम्रो ग्रेभी पनि भइसक्यो र अब त्यो दुधको क्रिम पनि एड गर्ने, मजाले चलाउने। अब नुन पनि हाल्ने। हामीले प्याज र टमाटरको मसला बनाउँदाखेरि त्यसमा पनि नुन हालेको छौँ, त्यही भएर कम्ती हाल्ने। अब कस्तुरी मेथी पनि हाल्ने र अब हामीले फ्राई गरेको प्याज, क्याप्सिकम र मसरुम पनि हालेर चलाउने। र अब यसलाई 8 मिनटसम्म छोपेर पकाउने, तर 2-2 मिनटमा चेक गर्नुहोस् होला, सब्जी डढ्न पनि सक्छ। अब 8 मिनट पछाडि हेर्नुहोस्, हाम्रो मसरुम पाकिसक्यो र कलर पनि निकै मिठो आएको छ। र तपाईँहरूले पनि यसरी नै बनाएर खानुहोस् होला। र आज तपाईँहरूलाई यो रेसिपी कस्तो लाग्यो, मन परे लाइक गरिदिनुहोस् र आफ्नो अनुभव मेरो कमेन्ट बक्समा दिनुहोस् र मसँग जोडिनुको लागि सब्सक्राइब गरिदिनुहोस् र साथीभाइहरूलाई सेयर गर्न नबिर्सिनुहोस् होला। र हामी फेरि भेटौँला कुनै नयाँ रेसिपीसँग। अहिलेको लागि बाई।